हेलो साथीहरू, नमस्कार।
हेलो नमस्ते,
सेवा स्यामना फ्याफुल्ला। अनि फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो गेस्ट हुनुहुन्छ यहाँ मेरो छोरी सन्जिला।
म
उहाँको पनि युट्युब च्यानल छ, उहाँको पनि सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आज चाहिँ लिएको छौँ हामीले भात अनि यो सब्जीहरू, यहाँ यो कुखुराको मासु छ, अनि यहाँ सब्जी छ, अनि यहाँ ब्रोकाउली, अनि यहाँ चाहिँ खसीको मासु छ, अनि यहाँ चाहिँ दही छ।
कुखुराको।
ल अब हामी खानु सुरु गरौँ है। ल अब हामी चाहिँ खाने सुरु गर्छौँ।
ओके है त। ल साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला हाम्रो छ्यामाको च्यानलमा, रोबोमा खुसीको च्यानलमा।
हजुर, उहाँको पनि सब्सक्राइब गरिदिनु होला है। म उहाँको के अरे च्यानल चाहिँ ट्याग गरिदिन्छु, त्यहाँबाट सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु होला। हामी न्यू के अरे युट्युबको न्यू न्यू छौँ नि त, अनि त्यही भएर हामीलाई चाहिँ एकदम तपाईँहरूको सपोर्टको एकदम जरुरत छ क्या। ल सुरु गरौँ है।
लिनु त। ल ल साथीहरू लिउँ है त हामी चाहिँ।
ल यो चाहिँ अकबरे खोर्सानी, यो चाहिँ गाउँबाट आएको, अस्ति भाउजू आउनु भन्दाखेरि ल्याइदिनु भएको थियो मम्मी, thank you mummy. यो चाहिँ मेरो आफ्नै घरको अर्ग्यानिक है, एकदम मिठो छ।
ल साथीहरू लिउँ है त हामी चाहिँ। ल
सुरु गरौँ है।
यस्तो भयो है,
यस्तो गरेर गरम गरम खानुपर्छ अब।
गरम गरम सागसँग खाइदिउँ न त, गरम गरम गरेर अलिकति थाल चाहिँ यता ल्याउनु पर्यो। ल ल साथीहरू लिउँ है त, लिउँ है त। ल
ल चेस गाइज।
साग एकदम मिठो भएछ साग, सागै खाने त।
कुखुराको मासु कस्तो भएछ?
एकदम A1 को बनाउनु भएको छ हौ छ्यामाले। त्यो परतिर कराउनु त।
एकदम धेरै नोइज आइरहेको। यो खसीको मासु पनि गाउँबाटै आएको है, अर्ग्यानिक हो।
अर्ग्यानिक अर्ग्यानिक मुकबाङ गर्नु आइपुगेछु त, म त खान आइपुगेछु त। ल
सबै गाउँबाट आएको यिनीहरू। दामी।
पिरो
यो खोर्सानी पनि मिठो छ है। यो
एकदम सेन्ट आउने रहेछ। ल
गाउँको खोर्सानी फाल्टै स्वाद आइहाल्छ क्या।
खै त चार फुटेको खाइदिउँ त। चाहिँ त्यहाँ राख्नु पर्ला। तपाईँ त मुकबाङ गरिराख्ने मान्छे, म त फेरि गर्नु आउँदैन मुकबाङ।
मलाई पनि आउँदैन नि।
यसो हाँप्छ, हामी त्यस्तो मुकबाङ पनि त होइन नि, होइन?
भर्खर भर्खर यसो प्रयास गर्दैछौँ।
मिठो बनाउनु भएछ आज सबै कुरा।
फेरि आइहाल्नु न, एकदम मान्छे आउने जाने क्रममा
बाहिर बहिनी जानुभएको थियो, आउनु भएर ढोक्यो कहाँ छ है साथीहरू।
धेरैजनाको परिवार छौँ कि, अनि खसीको मासु दामी दामी बनाएको छ है, दामी।
धेरै परिकार बनाउनु भएको रहेछ, के खाउँ के खाउँ पो भयो त हुन। नबोल्नु है त्यो त।
जो रस खाने हाल्यो छ यहाँ, रस हालिदिनु अलिकति।
मासु नि धेरै रहेछ।
नानी
आमामा, होइन यो त सानो देखिन्छ त, मासु त धेरै पो झर्छ त, झर्दा त।
के हो गइरहेको छ नि त।
रहेछ।
साह्रै मिठो भयो है खसीको मासु,
हो, त खुर्सानी एउटै खाइसकेँ मैले।
मैले पनि खाइसकेँ, मिठो क्या। यतातिरको खोर्सानी त सेन्ट नै आउँदैन नि, यो चाहिँ कस्तो मगमग सेन्ट आउने क्या।
मग बास्ना रहेछ है। ल साथीहरू, हाम्रो छ्यामाको च्यानललाई चाहिँ माया गरिदिनु होला। ल भिडियोहरू लगाइराख्नुहुन्छ राम्रो राम्रो। आज म पनि उहाँको च्यानलमा आएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, welcome. फेरि फेरि पनि यसरी नै मुकबाङ गर्नु पाऊँ सँगै।
हो ल, तपाईँलाई म एउटा च्यालेन्ज गर्नुपर्छ है एक दिन।
ल च्यालेन्जमा त म जितिहाल्छु नि तपाईँलाई।
मलाई च्यालेन्ज भए त फेरि म यस्तो गरेर खान्छु नि त यो भात पनि
कसरी
गरेर। साथीहरू,
पिरो
पिरो त तपाईँ पनि खानु सक्नुहुन्न कि के हो? पिरो चाउचाउको चाहिँ खानुहुन्छ? अरूभन्दा
यो खोर्सानी पिरो परेछ क्या मलाई।
अब तातो खाँदा खाएको त गर्मी भयो है, गर्मीमा।
मासु त ड्याङ्गे मासु छ।
बोका पनि मिठो बनाउनु भएछ हौ, हाफ बोइल गरेर। खाना खानुहुने तपाईँ? मैले पुग्यो नि नखाने।
खानु अर्को
यहाँ मासु चाहिँ यो पनि दही पनि खानुपर्ने कति कहिले।
दामी
सरी।
मिठो भएर अम्ला चटी चटी खानुपर्छ।
ओहो ल सरी, यहाँ पनि अझै पो रहेछ त ल। मासु त खाइसक्यो भने त
झन्डै। दामी। अब दही खानुपर्छ लास्टमा चाहिँ डेजर्ट।
झन्डै धेरै भएछ हौ।
अब दही खाऊँ है।
यो पनि खानु पर्यो होला फेरि है। ल खानु त यो
यो चाहिँ डेजर्ट है लास्टमा।
दही नि लिएँ त साथीहरू।
दामी छ।
लाज लाज पो लाग्यो जस्तो भयो त हौ।
किन लजाउनु, नलजाइकन खानु न।
अघि नखाइन्जेल जेल आएन, अहिले अघाएपछि चाहिँ।
आएपछि आयो लाज आयो।
अघि सुरुमा त फटाफटी खाइयो होइन।
अब चाहिँ लाज लाग्न थाल्यो।
ल साथीहरू तपाईँहरू चाहिँ नलजाइकन हेर्नु ल, इन्जोय लिएर।
अब अगाउँदै गएपछि लाज लाग्दै आउँछ नि त।
अन्त गर्मीले बस्नु गाह्रो पो हुने रहेछ है, तातो भात खाएर बस्नु त नि पछि खाएर।
त्यो चाहिँ हप्प हप्प खाइसकेँ मैले चाहिँ। अब अलिकति भयो, भरे खान्छु।
खाइसक्नु खाइसक्नु,
खाइसक्नु भयो तपाईँले?
तपाईँ जहिले छोड्नुहुन्छ त भन्नुहुँदै थियो रचा, मैले त खाइसकेँ।
छोडिदिने आज म त अस्ति नै हुन्थ्यो, पहिला पहिला चाहिँ छोड्थेँ।
खानु म पर्खिन्छु। त्यसै त मोटो मान्छे यस्तो मुकबाङ गऱ्यो भने त झन् साह्रो।
सक्यो। अहिले काहीँ गर्नुपर्छ मुकबाङ पनि।
ल तपाईँको भिडियो चाहिँ म इन्डिङ गरिदिउँ।
ल
ल हेलो साथीहरू, हाम्रो मुकबाङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन नपरे पनि अन्तिम समय हेरेर साथ दिनुभयो होला। अनि हाम्रो छ्यामाको च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला।
गरिदिनु होला।
र आजको हाम्रो भिडियो चाहिँ यति नै। See you next video, bye bye.
यहीँ टुङ्गिन्छ। Bye bye.